स्वागत छ कनेक्ट नेपालमा। मैले यो लेटेस्ट यो मैले चाहिँ के गर्छु भने मैले लेटेस्ट दुईजनाको एप्लाई गरेको थिएँ, दुईजनाको आएको छ रेस्पोन्स। र साथसाथै एकजना साथीको यस्तो पनि हुन्छ कहिलेकाहीँ, हेर्नु है त, कहिलेकाहीँ यस्तो पनि हुन्छ क्या, जुन मैले आजभन्दा एक दुई दिन अगाडि वाट्सएप नम्बरहरू दिएको थिएँ, कसरी वाट्सएप नम्बर खोज्ने भनेर मैले देखाएको थिएँ। हेर्नु त, डेरी फार्ममा देखाएको थिएँ, सुँगुर फार्ममा देखाएको थिएँ र अस्ति पोल्ट्री फार्ममा देखाएँ। र त्यसलाई नै स्टेपलाई फलो गरेर एकजना साथीले कसरी पाउनु भएको छ त्यो पनि तपाईँलाई देखाउँछु है त। तर यो सबै जबमा तपाईँसँग एक्सपिरियन्स हुनुपर्छ। तिनजनाकै आएको छ, तिनजनासँग एक्सपिरियन्स त, कोही कोरियाबाट काम गरेर आउनुभएको थियो, कोही नेपालमै थियो है, कोही विदेशमा काम गरेर आउनुभएको। So the most important thing is that you should have experience. Experience छ भने मात्र हुने चान्स हाई हुन्छ। र के हुन्छ भने अनि त्यसपछि तपाईँको इन्टरभ्यू हुन्छ है, इन्टरभ्यूमा तपाईँले इम्प्रेस पार्नुभयो है, इन्टरभ्यूमा उसलाई एकदम इम्प्रेस पार्नुभयो भने चाहिँ तपाईँको वर्क पर्मिटको 1000 युरो र प्लेनको टिकटको पैसा उसले नै हालिदिन्छ। तर तपाईँ उहाँ गएपछि चाहिँ तपाईँको चाहिँ पैसा काट्छ, स्यालेरीबाट, मन्थली स्यालेरीबाट कट्छ होइन। र तपाईँलाई मेरो ल्यापटप स्क्रिनमा जाउँ लिएर जान्छु। हेर्नु साथीहरू, एकजना साथीले चाहिँ मैले त्यही वाट्सएप नम्बर दिएको थिएँ नि, कसरी खोज्ने भनेर सिकाएको थिएँ नि, त्यो साथीले चाहिँ खोज्नु भएछ है, त्यो साथीले खोज्नु भएछ र उहाँको लक हुनु के भन्नु, तर उहाँसँग एक्सपिरियन्स पनि हेर्दा यहाँ भिडियो पनि उहाँले बनाएर पठाउनु भएको छ। अनि त्यही अलिक लामो कुराकानी छ क्या। अब तपाईँ लामो कुराकानी किन देखाउनु, टु समरी सर्टकटमा भनेपछि उहाँको सबै कुरा इम्प्रेस भएपछि हेर्नु उसले के के मागेको छ। Send your CV, passport, photo, medical report and police report भनेको छ। अब यो डकुमेन्टहरू सबै किन चाहिन्छ त? यो सबै डकुमेन्टहरू वर्क पर्मिट बनाउनको लागि चाहिन्छ, ओरिजिनल डकुमेन्टहरू चाहिन्छ यस्तो है त। सो उहाँहरूको चाहिँ सिभी चाहिँ मैले बनाइदिएँ, अहिले भर्खर बनाएर पठाइदिएको छु। सो अब पुलिस रिपोर्ट चाहिँ खास उहाँले आफै बनाउनुहुन्छ, अब यो मेडिकल रिपोर्ट त अब त्यही बनाउनु पर्छ होला, अरू सबै उहाँसँग छ है त। सो त्यही हो, you should have experience. Experience छैन भने हुँदैन है। यो हिजोको कुराकानी हो, यो हिजोको हो, उहाँले पठाउनु भएको छ। र तपाईँलाई अझै अरू पनि देखाइदिन्छु, यहाँ हेर्नु त, ल हेर्नु, यो कहिलेको यहाँ हेर्नु, मैले इमेल आइडीको जुन राख्दैछु, यो मैले नै एप्लाई गरेको जुन 30 को यो है, आजभन्दा 2 दिन अगाडिको, हिजो आएको थियो क्या, हिजो उहाँले मलाई पठाउनु भएको थियो क्या, तर मैले हिजो त भिडियो बनाउँदैन थिएँ होइन, त्यसैले यो होइन। अनि हेर्नु, जब उसले पाउनुभयो अनि त्यसपछि यही पठाएको छ, would is possible to interview on WhatsApp होइन, वाट्सएपमा तँलाई इन्टरभ्यू गर्छ, कुन टाइम तँलाई सुटेबल छ पठा होइन, म तँलाई इन्टरभ्यू गर्न चाहन्छु। सो उहाँसँग पनि एक्सपिरियन्स थियो, उहाँ चाहिँ भेटनरी हो है। र अर्को चाहिँ यो छ, यो चाहिँ आज हिजो आएको, यो पनि सायद है, अनि यो पनि हिजो आएको है, यो पनि हिजो आएको। मैले त्यो एप्लिकेसन त्यो सिबी पाएँ, can I call you, call गर्छु भनेर भनेको छ, त्यही इन्टरभ्यूको लागि कल गर्छ क्या। सो यो सबै के जनाउँछ भने नि, यो सबै जबको लागि हो, आयरल्यान्डमा एग्रिकल्चरमा लिएर जान्छ है, तर तपाईँसँग एक्सपिरियन्स चाहिँ हुनैपर्छ, तपाईँले इन्टरभ्यूमा इम्प्रेस पार्नै पर्छ। केही गरी यो इम्प्रेस पार्नुभयो भने तपाईँलाई कोही एक रुपियाँ पनि लाग्दैन, सबै उताबाट बेहोर दिन्छ। तपाईँको वर्क पर्मिटको 1000 युरो अनि प्लेन टिकट अनि त्यो सबै बेहोर्छ। तपाईँको स्यालेरी भनेको 34,000 युरो हुन्छ, तपाईँलाई अहिले म देखाइन्छु है। र त्यो भनेको कन्भर्ट गरेर हेर्दा हुन्छ लगभग 52-54 हजार हुन्छ है त। सो अब हेर्नु, यही अस्ति पनि मैले यस्तै pig farm in Ireland, dairy farm in Ireland अनि पोल्ट्री फार्म इन आयरल्यान्ड, यसरी खोज्ने तरिका यही हो। अब यहाँ फार्महरू आउँछ होइन, यहाँ फार्महरू आयो नि त होइन, र प्रत्येक फार्मको इमेल फोन नम्बर हुन्छ भन्ने हुँदैन, कुनैको हुन्छ कुनैको हुँदैन। जुन जुनको तपाईँले पाउनुहुन्छ त्यसमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्ने हो। जस्तै यहाँ पनि छ होम, यहाँ छवटा के छ, क्लिक गर्नु होला होइन। यहाँ क्लिक गरेपछि अब यो खुल्छ कि खुल्दैन थाहा छैन, एकचोटि चेक गर्नुपर्छ। सबै वेबसाइट चाहिँ क्लिन हुन्छ भने हुँदैन क्या। यो वेबसाइट यहाँ पनि छ, यहाँ कता कहाँ कहाँ छ हेरौँ, पिग फार्म पिक्स होइन, के यहाँबाट भेटिएन भने यहाँ पनि छ होइन, ब्रिकलिन पिग फार्म छ। के गरी यहाँबाट भेटेन भने यहाँ त छैछ होइन, पिआइजी पिग पिआई पिग फार्म यहाँ पिक गर्नु अनि यहाँ त्यसपछि इन्टर गर्नु होइन। तपाईँले यहाँ धेरै देख्नुहुन्छ, 17वटा जब देख्नुहुन्छ होइन। अब सबैमा वान बाई वान क्लिक गर्दै जानु, त्यहाँ कतै न कतै एक्सपिरियन्स लेखेको हुन्छ, कतै न कतै तपाईँको हेर्नु त दुईजना चाहिन्छ, 39 our per week, 34,000 euro annually, यो भनेको स्यालेरी हो तपाईँको। यो भनेको चाहिँ लगभग तपाईँको कति हुन्छ, 34,000 भनेको लगभग 52-54 लाख हुन्छ, चेक गर्नु ल। अब एक्सपिरियन्स हेर्नु त 2 वर्षको एक्सपिरियन्स चाहिन्छ अरे हो, यो पर्मानेन्ट रोल हो अरे ओके। अनि यो इमेल आइडी छ, यो इमेल आइडीमा आफ्नो सिबीलाई पठाउनु, that's it, सक्यो है त। त्योभन्दा बेसी तपाईँले केही पनि गर्नु पर्दैन। त्यस्तै अब डेरी फार्ममा पनि जानु, डेरी फार्ममा छ होला, डेरी फार्ममा हेर्नु, जस्तै यहाँ डेरी फार्ममा छ होला, डेरी फार्ममा पनि चेक गर्नु, डेरी फार्मको पनि हुन्छ, धेरै जब हुन्छ, सबभन्दा धेरै त डेरी फार्मको हुन्छ।
जुलाई 1 हिजोको छ। यहाँ क्लिक गर्नु, यहाँ हेर्नु कतै इमेल आइडी छ कि छैन। इमेल आइडी छ, यो इमेल आइडीमा आफ्नो सिभीलाई पठाउनु होला है त। सबैमा एप्लाई गर्ने तरिका यही हो। अब मसरुममा क्लिक गरौँ, मसरुम छ भने मसरुम लेख्नु होइन। अब एमयुएस जुन जब हो तपाईँ जुनै पनि जुनसुकै जब होस् तपाईँ यहाँ आउनु, किबोर्डमा आउनु, सेफ भने सेफ लेख्नुहोस्, बुचर भने बुचर लेख्नुहोस्, तपाईँ जुन जब हो त्यो किबोर्ड हाल्नु। जस्तै चारवटा जब छ हेर्नु त, यो हर्टिकल्चरमा मसरुम यहाँ क्लिक गर्नु। अब यहाँ तपाईँले खुल्छ, 10वटा भ्याकेन्सी छ। अनि यहाँ इमेल आइडी छ कि छैन चेक गर्नु। इमेल आइडी छैन जस्तो छ, छैन इमेल आइडी, यसमा पाउनुहुन्न। गभर्मेन्ट आइडी तपाईँले पाउनुहुन्न होइन, यहाँ पाउनुहुने छैन। ब्याक जानु, यसमा पाउनु भएन। यसमा चेक गर्नु है, यसमा हेर्नु कतिवटा भ्याकेन्सी छ। यसमा छ 8वटा भ्याकेन्सी, यसमा इमेल आइडी छ। यो इमेल आइडीमा सिभीलाई पठाउनु होला। 30,000 तलब पाउनुहुन्छ तपाईँले है। 39 hour per week तपाईँले काम गर्नुपर्ने हुन्छ है त। सो एप्लाई गर्ने तरिका यही हो भन्नु है, सबैमा आफ्नो जब भ्याकेन्सीहरू खोज्नु यसरी नै अनि एप्लाई गर्नु होला। र साथीहरू तपाईँले यहाँसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद।